हामी सबैलाई एकदम तरोताजा छ नि, असोज 18बाट छिरेर माघ 19मा पुगेको थियो एउटा घटनाक्रम। असोज 18मा संसदबाट चुनिएका प्रधानमन्त्री शेरबहादुर देउवा बर्खास्त हुनुभयो। त्यही रोकिएला भन्ने हामीले ठान्यौँ। जाँदै जाँदै त्यो त माघ 19को निम्ति एउटा रिहर्सल मात्रै थियो। प्रयत्न योभन्दा अगाडि लैजाने हुन्छ, किनभने यी सबै कुराको अन्तर्यमा संविधान खारेजी, गणतन्त्रको समाप्तिको कुरा छ। म यस मानेमा धन्यवाद दिन चाहन्छु सम्माननीय राष्ट्रपतिज्यूलाई कि उहाँले के के अडान लिनुभएको हुनाले त्यसै दिन हुने कतिपय दुर्घटनाहरूबाट मुलुक बचेको पनि छ।
Hardik IVF and Fertility Center,
where miracles come to life.
किन यो सरकार, यी पार्टीहरू कसैलाई मन परेनन्, किन यिनीहरूलाई उखेल्नै पर्ने खालको स्थिति सिर्जना भयो? त्यसमा हाम्रा राम्रा कामहरूले पनि कतिलाई हामीले भनौँ न उनीहरूसँग वैरभाव भयो होला, कति हाम्रा कमजोरीहरूमा खेले होलान्। हामीले त्यसलाई वस्तुनिष्ठ ढङ्गले हेर्नु नै पर्छ भन्ने मलाई लाग्छ। अब कसरी अगाडि जाने त? म के ठान्छु भने अहिले जे भएको छ यो उहाँहरूले चाहँदा, यो शक्ति जो पछाडि छन् त्यो उनीहरूले चाहँदाखेरि यो पार्ट 1 मात्रै हो। हामी सबैलाई एकदम तरोताजा छ नि, असोज 18बाट छिरेर माघ 19मा पुगेको थियो एउटा घटनाक्रम। असोज 18मा संसदबाट चुनिएका प्रधानमन्त्री शेरबहादुर देउवा बर्खास्त हुनुभयो। त्यही रोकिएला भन्ने हामीले ठान्यौँ। जाँदै जाँदै त्यो त माघ 19को निम्ति एउटा रिहर्सल मात्रै थियो। प्रयत्न योभन्दा अगाडि लैजाने हुन्छ, किनभने यी सबै कुराको अन्तर्यमा संविधान खारेजी, गणतन्त्रको समाप्तिको कुरा छ। म यस मानेमा धन्यवाद दिन चाहन्छु सम्माननीय राष्ट्रपतिज्यूलाई कि उहाँले के के अडान लिनुभएको हुनाले त्यसै दिन हुने कतिपय दुर्घटनाहरूबाट मुलुक बचेको पनि छ। तर अगाडिका दिनहरू कसरी जान्छन् भन्न सकिँदैन। यत्तिकै भएर आउने फागुनमा चुनाव भयो भने के फरक पर्ला? ल काङ्ग्रेस आधा होला, अहिले 89 सिट छ, 45मा झर्ला। एमाले आधा होला, 80 छ, 40मा होला। अनि यस केही आउला, माओवादी केही आउला, अरू केही आउलान्। त पार्लियामेन्ट रहने बित्तिकै त संविधान त बाँच्यो। अहिले लिगबाट बाहिर गएको स्थिति त ट्र्याकमा आयो। जसले खोज्नु भएको छ 2/3 बहुमत ल्याएर यो संविधानका आधारभूत पिलरहरू समाप्त पारौँ, त्यो त पुरा हुँदैन। 100 सिट 125 सिट चाहिँ संविधानका पक्षधर शक्तिहरूले कायम गर्न सके भनेदेखि त स्वाभाविक छ, फेरि ट्र्याकमा आउँछ। यति हो त साथीहरूले खोजेको, अथवा जो जो छन् यी सबै कुराहरूका पछाडि। किनभने म जेनजी भन्दिनँ अब, किनभने जेनजीहरू उहाँहरू निर्णायक ठाउँमै हुनुहुन्न। अहिले उहाँहरूका विभिन्न त्यति बेला देखा परेका, सिनमा देखा परेका साथीहरूको अभिव्यक्तिहरू हेर्नुहोस् त, उहाँहरू एकदमै रनबुल्लो पर्नु भएको छ। कहाँबाट उहाँहरूले सुरु गर्नुभयो, स्थिति कहाँबाट कहाँ पुग्यो। उनीहरू यहाँ रोकिन चाहँदैनन्।